आर्थिक वर्ष सकिन डेढ महिना बाँकी छँदा झापाको मेचीनगर नगरपालिकाले 26.96% मात्र पुँजीगत खर्च गर्न सकेको छ। लामो समय प्रमुख प्रशासकीय अधिकृतविहीन बनेको मेचीनगरमा पटक पटक जनप्रतिनिधि र कर्मचारी बीच विवाद बढ्दा विकास निर्माण प्रभावित बन्दै आएको छ, जसका कारण पनि यो वर्ष मेचीनगर झापाभरमै कम विकास बजेट खर्च गर्ने पालिका बनेको हो।
सबैलाई जानकारी छ कि हामी प्रशासनिक व्यवस्थापनको हिसाबले हामी कहाँमा केही जटिलताहरू रहे। प्रमुख प्रशासकीय अधिकृत माथि खर्च गर्ने अधिकार छ, कार्यान्वयन गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतमाथि छ, कानुनले दिएको छ। प्रमुख प्रशासकीय अधिकृत आउने फेरि के विभिन्न कारणले यहाँबाट फर्केर जाने, फेरि अर्को आउने, अर्को फेरि विभिन्न काण्ड मचाउँदै यहाँबाट जाने। त्यसो कारणले गर्दाखेरि हामी अलि बदनाम पनि भयौँ।
चालु आर्थिक वर्षको 10.5 महिनामा मुस्किलले 27% विकास बजेट खर्च गरे पनि अबका डेढ महिनामा युद्ध स्तरमा काम गरेर कम्तीमा 80% पुँजीगत खर्च गर्ने कर्मचारी प्रशासनको दाबी छ।
हामीले चाहन्छौँ यो विकास खर्च धेरै होस्, तर अन्तिम चौमासिकमा चाहिँ बढी हुने गरेको छ र यसको वेटेज चाहिँ अन्तिम चौमासिकमा बढी छ। अझै पनि हामी यो अहिले 27% भने पनि करिब करिब 80%को हाराहारीमा विकास गर्छ, किनभने प्रोसेसमा अनगोइङ छ कि विकास कार्यक्रमहरू चाहिँ सबै अनगोइङ छ। धेरैजसो सम्झौता भइसकेका छन्, धेरैजसो चाहिँ यो अन्तिम चरणमा पुगेका छन्।
असार लागेपछि हतारमा काम गरेर बजेट सिद्ध्याउने प्रवृत्तिबाट स्थानीय तह पनि अछुतो छैनन्, जसको परिणाम विकास निर्माणका अधिकांश काम गुणस्तरहीन हुने गरेका छन्। संघीय सरकारले समयमै स्रोत सुनिश्चित गर्न नसक्दा र पालिकाहरूले पनि स्रोत सुनिश्चित हुने भरपर्दो आधार नदेख्दा पुँजीगत खर्च हुन नसकेको बताइएको छ। यस्तो अवस्थामा पनि झापाकै कन्काई नगरपालिकाले भने 88% भन्दा बढी विकास बजेट खर्च गरिसकेको आँकडा सार्वजनिक गरेको छ। जनप्रतिनिधिको निरन्तर अनुगमन र कामका लागि कर्मचारीसँग समन्वय बढाएकाले यो प्रगति हात लागेको नगर प्रमुखको दाबी छ।
नेतृत्वले चाहिँ यो कुरामा चाहिँ खबरदारी गर्ने कुराहरू चाहिँ मतलब तागेता गर्ने कुराहरू के भइरहेको छ, त्यो बजेट अहिले चाहिँ मतलब हामीले चाहिँ छुट्याएको बजेटमा कति काम गर्नुभयो भनेर चाहिँ हाम्रा चाहिँ प्राविधिकहरूलाई बोलाएर सोध्ने कुराहरू, अनि त्यो चाहिँ मतलब यता सम्झौताको कुराहरूमा योजनामा चाहिँ कति सम्झौता भइरहेको छ र किन यो ढिलो भइरहेको छ भन्ने कुराहरू जानकारी लिने कुराहरू चाहिँ एउटा नियमित ढङ्गले हामी नेतृत्वमा बस्ने मान्छेले गऱ्यौँ भने सबैतिर यो कामहरू चाहिँ मतलब हाम्रै पर्सेन्टेजमा हुनसक्छ।
15 स्थानीय तह रहेको झापामा कन्काई बाहेक सबै तहको विकास बजेट 50% हाराहारीमा खर्च भएको छ। जुनसुकै विकासका काममा केन्द्रको मुख ताक्नै पर्ने बाध्यता त छँदैछ, त्यसमाथि कर्मचारी र जनप्रतिनिधि बीच सतहमै देखिने द्वन्द्वले स्थानीय तह विकास बजेट खर्चमा कमजोर बन्दै गएका हुन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखियाका साथ रमा दाहाल, झापा।